ठाउँबाट हामी यहाँसम्म उठ्नुदेखिबाट, मान्छेहरूले चिन्नुदेखिबाट हुन्छ नि, फ्यामिलीलाई धरी हामीले यो ठाउँबाट गरेर देखायौँ भन्ने चाहिँ एउटा हाम्रो स्ट्रङ सबैभन्दा घरको खम्बा नै जस्तो थियो कि युट्युब च्यानल चाहिँ।
तर पनि ठिक छ होइन। सो हेलो एभ्री वान, अनि आज चाहिँ त्यति एक्सप्लेन चाहिँ गर्न मन लागेन, मतलब स्टार्टिङ चाहिँ त्यति राम्रोसँग सुरु गर्न मन लागेन, किनभने चाहिँ अब त्यस्तै यस्तै छ, मुड अफ भइरहेको छ होइन। हामी बुढाबुढीको नै, किनकि अब थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ हामी एकदम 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 इमोसनल छौँ होइन, किनकि हाम्रो त्यत्रो 2 इयर्स जति हाम्रो मेहनत, एउटा मेहनत, एउटा स्ट्रगल होइन, हामीले गरेको दुःख मेहनत सबै चाहिँ आज हाम्रो पानीमा डुबेको छ होइन। मतलब पानीमा जब एउटा मोबाइल भिज्छ नि, मोबाइल भिजेर त्यो निकाल्दा अनि ट्याक्क त्यो मोबाइल बनाएर पनि नबन्ने खालको हाम्रो ऊ भइसकेको छ। हाम्रो चाहिँ के हो भने युट्युब च्यानल आज उडेको छ होइन। सो यो कुरामा चाहिँ अब खै केही अब त्यति राम्रोसँग अब एक्सप्लेन नै गर्न मन लागेन कि खै के कारणले के कस्तो भन्नै सकेको छैन कि अब। अनि त्यो भएर अब हामी अब त्यो के अरे हार त अब मानौँ यताउति भन्ने सोच त भएन हामी, किनकि हामीसँग पहिले एउटा ब्याकअपको लागि एउटा हामीले च्यानल राखेको थियौँ, बनाएको थियौँ। यस्तै कुनै दिन आउन सक्छ। सो हामीले चाहिँ सुरुमै एउटा च्यानल ब्याकअपमा राखेको थियौँ। यो च्यानलमा नि हाम्रो लगभग 50,000 सब्सक्राइबर पुग्न लागिसकेको छ। अनि अर्को च्यानल चाहिँ हाम्रो कपाल भ्लग भन्ने च्यानल चाहिँ अब तपाईँहरूले खोजेर पनि कहीँ पनि पाउनु हुनेवाला छैन, किनकि त्यो च्यानल चाहिँ हाम्रो सधैँभरिको लागि डिलिट भइसकेको छ होइन। सधैँ एकदम सधैँभरिको लागि डिलिट भयो। अब त्यसलाई फेरि रिटर्न ल्याउँछु भनेर हामी कति उसँग कुरा गरिरहेको थियौँ होइन, युट्युब सपोर्टसँग कुरा गरेको थियौँ होइन। अनि यो नै अथोराइज भइसकेको छ, यो उसमै गुगल अकाउन्टमै छैन यो आइडी भनेर रिप्लाई दिइसकेपछि अनि केही गर्न सकिन्छ कि भनेर सोधेको, अँ sorry I can do anything भन्ने त्यस्तो टाइपको भन्नुभयो होइन। सो त्यही गाइज, अनि अब एकछिन त के भएको थियो भने एकछिन माइन्ड फ्रिज भइदियो क्या, अब खै के गरौँ के गरौँ, अब यो अर्को च्यानलमा पनि भ्लग हाल्न त्यति उनै मनै लागेन क्या। तर पनि होस् अब किन उ गर्नु होइन, किनकि हाम्रो दुःख मेहनत छ। हामी अब एउटा च्यानल उड्यो भन्दैमा हामी यो कामै छोडेर बस्छु यताउति भनेर सोचेर त भएन नि त। अनि अब हाम्रो चाहिँ च्यानल चाहिँ कसरी उड्यो भन्दा चाहिँ त्यसमा चाहिँ धेरै कम्युनिटी गाइडलाइन्स लागिरहेको थियो सुरुदेखि नै। लगभग 3 चोटि लागेपछि उड्छ भनेर सुरुमा वार्निङ पनि दिएको थियो, दुईचोटि लागेको थियो, दुईचोटि पछि पनि फेरि भनेको थियो एकचोटि लाग्यो भने चाहिँ अब यो च्यानल सधैँभरिको लागि डिलिट हुनेछ यो टाइपको भनेर एउटा मेसेज आएको थियो होइन। अनि त्यो टाइममा पनि ल त ठिक छ हामी यो गर्छौँ भनेर भन्यो। तर पुरानो पुरानो भिडियोलाई चाहिँ एउटा अलिकति कम्युनिटी गाइडलाइन्स थियो त्यसमा, त्यो पुरानो भिडियोमा चाहिँ कम्युनिटी गाइडलाइन्स लगाइदियो क्या। अनि त्यो कारणले गर्दा चाहिँ च्यानल उडेको होइन। के भन्नु भन्छ?
मेहनत, यत्रो मेहनत थियो अनि एक्कासी जाँदाखेरि त कस्तो हुन्छ नि त, मनै कस्तो कस्तो हुँदो रहेछ। अब चाहिँ भने हाम्रो फर्स्ट स्ट्रगलदेखिबाट, बे भएकोदेखिबाट अहिलेसम्मको भनौँ न कति यादहरू पलहरू त्यसमै थियो।
त्यसमा हाम्रो मेमोरिज थियो क्या, अरूभन्दा पनि
अब भिडियो पनि हेर्न पाइँदैन, कस्तो कस्तो भिडियो हाल्यो पनि थाहा छैन है। अब त्यो कस्तो कस्तो आएको थियो भिडियोहरू छैन क्या त्यो चाहिँ।
छैन मेमोरिज, अब मेमोरिज नै छैन क्या त्यसमा। अब लाइक कसैलाई देखाऊँ भने पनि त्यो एउटा प्रमाण पनि छैन क्या। कस्तो प्रमाण भने चाहिँ हाम्रो एउटा यस्तो च्यानल थियो, यस्तो यस्तो भ्युज जान्थ्यो, यस्तो यस्तो हाम्रो भिडियोज थियो भन्दा पनि त्यो एउटा प्रमाणै मेटिसकेको छ क्या होइन। कति हाम्रो लगभग हाइएस्ट भ्युज भनेको 5 लाख 3 लाख कतिसम्म पुगेको थियो, त्यो प्रमाण पनि अहिले सबै धरामधुरुम भइसकेको छ होइन। त्यो कारणले गर्दा हाम्रो मेमोरिज कमसेकम युट्युबै उडे पनि ल भिडियो हाल्न नमिल्ने यताउति भइदियो पनि बरु पहिलाको भिडियोजहरू आउने भएको भने बरु ठिक हुन्थ्यो होइन, तर पनि त्यो पनि छैन। सो गाइज यो चाहिँ एकदम रिस्क रहेछ, आज जिन्दगीमा पहिलोपटक भोगियो।
झन् 100K पुगेको थियो, सिल्भर बटन पनि आएन।
अनि सिल्भर बटन पनि त्यही कारणले गर्दा हामीले निकाल्न पाएको थिएनौँ होइन। तर पनि ठिकै छ, हामीसँग अब अझै अब अर्को आइडी छ, त्यो आइडी चाहिँ अब एलबी भ्लग्स छ, सबैजनाले अहिले यही च्यानलमा हेरिराख्नु भएको छ होइन। एलबी भ्लग्स भन्ने छ, त्यसमा चाहिँ अब प्लिज सबैजनालाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अर्को च्यानल उड्यो भन्दैमा हाम्रो यो च्यानलमा पनि अब भिडियो नआउने भन्ने हुँदैन, त्यही अलिकति नाम फेरेको छ। पहिला कपाल भ्लग थियो भने चाहिँ अब हाम्रो एलबी भ्लग्स भन्ने छ होइन। एलबी भ्लग्स भनेको चाहिँ हाम्रो लक्ष्मी भूषण भ्लग हो, त्यसको डिफिनेसन चाहिँ मतलब फुल फर्म चाहिँ लक्ष्मी भूषण भन्ने भ्लग हो। अनि त्यही हो गाइज, कस्तो त्यो दुःख मेहनत होइन। कति स्ट्रगल गरेको थियो कि सुरुमा यही भ्लगको लागि हामीले यस्तो गर्नुपर्छ भनेर सुरुमा पैसा नभइकन होइन मोबाइल सोबाइल जोडेको थियौँ, कतिजनासँग मागेर हामीले मोबाइल किनेको थियौँ होइन। त्यो मोबाइलको ऋण पनि हामीले युट्युबबाटै कमाएर हामीले तिर्दिएको थियौँ होइन। सुरुको एक्कासी झट्ट कसले आइफोन हाल्न सक्थ्यो त नि होइन। हामीले यति रिस्क लिएर गरेको थियो कि होइन, जिन्दगीमा मेरो यही हो सबै थोक, मैले यसको लागि रिस्क लिनुपर्छ भनेर मैले हामी दुईजनाले नै त्यति ठुलो मेहनत गरेको थियौँ हामीले एकदम। ठिक छ, यो अब हाम्रो सानो दुई तिनवटा गल्तीको कारणले गर्दा आज हाम्रो च्यानल सधैँभरिको लागि ब्यान भइदिएको छ होइन। जुन हाम्रो एउटा कपाल भ्लग भन्ने एउटा ब्रान्डै त हो नि होइन। कपाल भ्लग भन्ने अब जसले पनि जता भेट्दा पनि तपाईँ कपाल भ्लग होइन भन्ने टाइपको त्यो हुन्थ्यो, त्यो चाहिँ आजदेखि रहेन होइन।
ब्रान्डै छ।
त्यो छैन पनि, इम्पोसिबलै छ। तर पनि ठिकै छ, हामी हार मानेको छैनौँ। अलिकति अब इमोसनल त इमोसनलै भएको छौँ,
नराम्रो त लागिहाल्छ नि।
नराम्रो एकदम। अब दुई चार
यत्रो वर्षको मिहिनेत दुई चार दिनको भएको भए त केही जस्तो नि हुँदैन थियो होला।
दिन जति अब हामी चाहिँ लगभग राम्रोसँग सुत्न पाउँदैनौँ क्या, किनकि दुई चार दिन होइन, म थाहा छैन मलाई यो कहिलेसम्म यो कुरा मेरो दिमागदेखि हट्छ, मलाई त्यो थाहा छैन होइन। तर त्यही हो गाइस, माया चाहिँ गरिदिनु होला, यो माया र सपोर्ट चाहिँ नछोडिदिनु होला। तपाईँहरूले गर्दा आज हामी यो ठाउँसम्म पुगेका थियौँ। अनि आज हाम्रो युट्युब छैन, च्यानल छैन, एउटा मेहनत। अब जो हामीलाई रिस गर्ने मान्छेहरू पनि हाँस्ने बाटो भएको छ, तर पनि हामी त्यो हाँस्ने बाटो राख्ने छैनौँ। हामीसँग हात खुट्टा दिनुभएको छ भगवान्ले, हामीले त्यही अनुसार फेरि अर्को पनि गर्न सक्छौँ। तर धन्न हाम्रो 5 लाख 6 लाख पुगेर चाहिँ उडेको त भएन नि त होइन, त्यो भएर उडेन, जे होस् ठिकै छ। यो च्यानल र त्यो च्यानलमा अलिकति 50,000को फरक छ होइन, तर पनि यो च्यानललाई पनि म पिकअप गर्नेछु, उठाउनेछु, जसो तसो हुन्छ म गर्नेछु। त्यही तपाईँहरूको साथ र माया चाहिँ हुनु पऱ्यो, अरू कुरा त्यस्तै छ। अनि त्यही हाम्रो यो भिडियो चाहिँ कहिले पनि हामी गरेको गरे गर्छ, गरेको गर्छौँ, जिन्दगीमा जस्तो कठिन अवस्था आए पनि होइन, किनकि कति मान्छेको अब ठुल्ठुलो कम्पनी खोल्दा त अब सानो कुराले गर्दा त्यो डाउन हुन्छ भने हाम्रो त जस एउटा ब्याकअप त थियो नि त, त्यो ब्याकअपले गर्दा अलिकति सहारा, हाँस्न, अलिकति बोल्न, अलिकति भ्लग गर्छु, मेरो यही काम हो भन्न पाएको छु होइन। नभए फेरि स्टार्टिङदेखि गर्नुपर्ने भएको भए चाहिँ हामीलाई एकदम एकदमै गाह्रो हुन्थ्यो, किनकि स्टार्टिङदेखि नै हाम्रो यो एडसेन्स बनाऊ, अनि त्यसपछि फेरि 3 महिना जति पर्ख्यो, अनि पैसाको लागि फेरि हामी बुढाबुढी अहिले स्थिति पनि त्यस्तै छ, ऊ पनि प्रेग्नेन्ट छ होइन, मनी प्रब्लम हुन्छ मान्छेलाई होइन। सो त्यो कारणले गर्दा चाहिँ हाम्रो अलरेडी एउटा च्यानल छ, त्यो च्यानलमा हाम्रो मोनिटाइज सबै भइसकेको थियो, त्यो च्यानलबाट हामीले पैसा पनि निकालिरहेको थियौँ र त्यो च्यानलले अझै पनि हामीलाई अगाडि बढ्ने एउटा सहारा हौसला दिएको छ होइन। त्यही हौसलाले अब हामी अगाडि बढ्छौँ। अब त्यही हो गाइस, के भन्नु छ
अब के भन्नु, अब बिर्सिँदै होइन।
अहिले तपाईँहरू गएर कपाल भ्लग सर्च गर्नु
अब चाहिँ कहीँ पनि भेटिँदैन। हामीलाई त कस्तो पुरानो पुरानो मेमोरीहरू चाहिँ एकदमै धेरै थियो क्या त्यो आइडीमा होइन।
छैन कि कपाल भ्लग भन्दा सबै इन्डियाको देखाउँछ कि।
हाम्रो मेन आइडी नै
हाम्रो अहिले मेन आइडी, हाम्रो मेन आइडी उडेको छ, तर पनि ठिकै छ। अब हाम्रो यो अर्को आइडी हुन्छ होइन, एलबी भ्लग्स भन्ने छ। अब हामी यो एलबी भ्लग्स हामीलाई पहिला अब कपाल भ्लगबाट चिन्थ्यो भने चाहिँ अब चाहिँ हामी एलबी भ्लग्स भन्ने बाटोबाट चिनाउनेछौँ। हामी एलबी भ्लग्स हो भनेर चिनाउँछौँ, किनकि एलबी भ्लग्स भनेपछि ब्रान्डै त्यसमा छ, एलबी हाम्रो कलेक्सन पनि छ होइन, एलबी भ्लग्स पनि छ, हाम्रो एलबी टिकटक आइडी पनि छ, अनि हाम्रो एलबी फेसबुक आइडी पनि छ, इन्स्टा आइडी पनि छ हाम्रो। सो हाम्रो चाहिँ अहिले नयाँ ब्रान्डै भएर आएको छ होइन।
एलबी नै भएको छ होइन।
मान्छेले अलिअलि पनि एलबी भनेर चिन्न थालिसकेको छन्। अझै हामी यो ब्रान्डलाई चाहिँ अझै माथि नै पुऱ्याउनेछौँ होइन।
अब लाइफमा आउँछ।
भोलिको दिन अझै हामी यही एलबीबाट हामी माथिसम्म पुग्नेछौँ। तर अहिलेको लागि चाहिँ हामीलाई अलिकति स्ट्रगल गर्नुपर्ने छ होइन। त्यो स्ट्रगल अनि हामी एउटा मिहिनेत गर्दै जाँदा चाहिँ तपाईँहरूले चाहिँ माया र सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन। अनि
अब चाहिँ अब के भन्छ, लाइफमा आइरहन्छ यस्तो चिजहरू त आउँछ होइन, कहिले दुःख कहिले सुख भन्ने त्यसले आउँछ। तर सबैभन्दा ठुलो नै त्यो भनौँ न दुःख नै आए जस्तो भएको छ क्या मलाई चाहिँ, किनकि
एकदम दुःख भन्दा पनि पीडा धेरै भयो कि, पीडा भयो कि।
एकदमै धेरै त्यो कन्ट्रोल भन्ने चिजै भएन मलाई।
पीडा भयो कि एकदम, किनकि दुःख त दुःख हुन्थ्यो होइन।
मान्छेहरूको लागि चाहिँ अब एउटा आइडी जस्तो हुन्छ त, तर मेरो लागि चाहिँ त्यो हुन्छ नि हाम्रो स्ट्रगल जति मान्छेले हामीलाई हुन्छ नि हेपेको त्यो सबै मान्छेलाई देखाउन सकेको गर्न सकेको चाहिँ अब सायद त्यही आइडीबाट थियो होला दुईजनाले। त्यो यस्तो ठाउँबाट यहाँसम्म उठ्नुमा सबैभन्दा ठुलो हातै कपाल भ्लगबाटै थियो। हाम्रो एकदमै धेरै मिहिनेत स्ट्रगल सबै त्यसमै थियो। तर अब चाहिँ कसैले खोज्यो भने पनि युट्युबमा नै पाउँदैन क्या, हेर्नलाई पनि कसैले पनि।
हाम्रो त्यसमा भन्दा नि याद पर्छ क्या त्यसमा हाम्रो सुरुदेखिको भ्लग होइन। भोलि कस्तो मैले कतिलाई देखाउँथेँ पनि के, ए हामीले स्टार्टिङमा यसरी गरेको थियौँ, अहिले हामी यस्तो ठाउँमा पुगेको छौँ। हाम्रो स्टार्टिङको बेला यस्तो हामी यो यस्तो टाइपको कोठामा बस्थ्यौँ, अहिले हामी यो कोठामा बस्दैछौँ भन्ने एउटा याद पनि छैन कि यो भिडियोमा। हुन त अब हाम्रो दाइको भ्लगमा हामी यो कोठामा बस्दैछौँ भन्ने एउटा याद पनि छैन कि यो भिडियोमा। हुन त अब हाम्रो दाइको भ्लगमा त छ होइन, तर पनि हाम्रो स्टार्टिङमा भ्लग कसरी गर्थ्यौँ त्यो सबै थियो क्या, स्टार्टिङदेखि नै थियो क्या। तर पनि ठिक छ, एउटा के अरे आत्मनिर्भर भएर बस्नुपर्छ, जिन्दगीमा हार मान्नु हुँदैन होइन, किनकि भोलिको दिन पनि अझै राम्रो पनि हुनसक्छ होइन। सधैँ दिन एकानासै हुन्छ भन्ने छैन नि त, आजको दिन नराम्रो भयो भने के त भोलिको दिन राम्रो हुनसक्छ कि होइन। त्यही हो गाइज, अब अलिकति जस आफ्नो आफन्तहरूलाई अलिकति देखाउन सकिएको थियो होइन, पुरै
अब रिस गर्नेलाई चाहिँ झन् खुसी चाहिँ स्योरै लागेको छ।
जलेर बस्नेहरूलाई जस्तै मैले भ्युवर्सहरूलाई भने होइन कि हाम्रो आफन्तहरू छन्, आफन्तहरू थियौँ,
यो धेरै छन् कि हाम्रो चाहिँ अब रिस गर्ने मान्छे एकदमै हुनुहुन्छ हामीलाई होइन। दुईजनाले प्रगति गरेको देख्न नसक्ने उहाँहरूलाई चाहिँ आज यो भिडियोले गर्दा चाहिँ एकदमै धेरै खुसी भइरह होला। तर पनि अब
ठिक छ, त्यस्तो उ गर्नु पर्दैन, हाम्रो अझै पनि छ दिन छ होइन। मतलब यो कुरामा अब हामीले हाम्रो उसलाई रिसाउने मान्छेलाई घोचाएर भन्ने कुरा भएन, यो हाम्रै समस्या हो होइन। सो त्यही हो गाइज, अनि युट्युब च्यानल सधैँभरिको लागि ब्यान्ड छ। अनि अब
कतिजनालाई त अब यो युट्युब च्यानल जस्ट एउटा हुन्छ नि यस्तो त अब युट्युब त खोलिहाल्छौँ नि जस्तो नि भइरह होला। कतिजना त कमेन्टमा पनि भन्नुभयो तिमीहरूको लागि त जब युट्युब च्यानल के हो र अर्को खोलिहाल्छौ भन्ने पनि होला। तर त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा हुन्छ नि गर्वको चिज थियो कि यो ठाउँबाट हामी यहाँसम्म उठ्नुदेखिबाट मान्छेहरूले चिन्नुदेखिबाट हुन्छ नि फ्यामिलीलाई धरी हामीले यो ठाउँबाट गरेर देखायौँ भन्ने चाहिँ एउटा हाम्रो स्ट्रङ सबैभन्दा घरको खम्बा नै जस्तो थियो कि युट्युब च्यानल चाहिँ। तर केही छैन, अब अर्को ब्याकअप छँदैछ। अब हामीले यही आइडीलाई नै कपाल भ्लग जस्तै गरी उठाउनेछौँ।
उठाउनुपर्छ। त्यही हो, तपाईँहरूको माया र सपोर्ट चाहिँ कहिले कमी हुन नदिनु है। पहिला जस्तो कपाल भ्लगलाई माया गर्नुहुन्थ्यो, अब चाहिँ हाम्रो एलबी भ्लग्स भन्ने छ। सो त्यही हो गाइज, सबैजनालाई स्वागत छ हाम्रो यो एलबी भ्लग्समा। हामी अब धेरै इमोसनल स्याड भएर पनि बस्नु हुँदैन, किनकि जिन्दगीमा तलमाथि भइहाल्छ होइन। तल भएको बेला हामी एकदम तल भयौँ होइन, हामी हारिसक्यौँ, अब हाम्रो जिन्दगी छैन भनेर सोच्नु नि भएन। र हामी एउटा कुरा चाहिँ के सिकायो भने जिन्दगीमा माथि भयो भने पनि कहिले पनि राजा भनेर नसोच्नु रे क्या होइन। राजा भनेर सोच्यो भने कुनै दिन तल पनि हुनसक्छ होइन। त्यो भएर तल र माथिलाई चाहिँ ट्याक्कै इक्वलमा राख्न सक्नुपर्छ अरे के। तल हुँदा पनि आफू हार नमानिकन माथि पुग्न जाने होइन, अनि माथि पुग्दा पनि आफ्नो लेभलमा बस्नुपर्ने रहेछ जिन्दगीमा। हुन त हामी त्यस्तो कहिले पनि गरेनौँ होइन, हामी जस्तो थियौँ त्यसै नै हामी बसिरहेको हुन्थ्यौँ होइन। तर पनि ठिकै छ गाइज, अब एलबी भ्लग्सलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
तर कहिले पनि अब
अनि
यो हामी यति माथि उठ्यौँ भनेर चाहिँ कहिले पनि कसैले अहिले अहिलेसम्म इगो एटिट्युड त देखाएको छैन। त्यही पनि अब भनौँ न कसैले कपाल भ्लग हो भनेर सोध्यो भने नि मनमा चसक्क हुन्छ कि अबको दिनहरूमा चाहिँ, किनकि योभन्दा अगाडिसम्म त गर्व लाग्थ्यो नि त कसैले सोध्यो भने। तर अब चाहिँ केही छैन, अब त चिन्नु चाहिँ केही पनि छैन कि कपाल भ्लगबाट पनि हामीले त।
अब ठिक छ, कपाल भ्लगले हामीलाई चिन्थ्यो भने चाहिँ अब हामीलाई चाहिँ एलबी भ्लग्सबाट चिन्छन् होइन। अब मान्छेले एलबी भ्लग्सबाट हामीलाई चिन्नु हुनेछ, किनकि हाम्रो नि यसमा भिडियोजहरू त पहिलेदेखि नै हालिरहेको थियौँ होइन। त्यो कारणले गर्दा चाहिँ हामी हार मानेको छैनौँ, जिन्दगीमा हार मान्नु हुँदैन होइन। यो टाइममा चाहिँ मन त के भइरहेको भने चटक्कै छोडेर बरु आनन्दले एक्लो ठाउँमा गएर बस्थ्यौँ होइन, त्यस्तो पनि मन भएको। तर पनि एकछिन अघि नै फ्रिज भएको थियो दिमाग, अनि आजै हो कि आजै उडेको, अनि आजै हामी फेरि भ्लग गर्दैछौँ भने चाहिँ तपाईँहरू आफै बुझ्नु न हामी कतिको चाहिँ ऊ भइरहेको छौँ कि होइन। जे होस् ठिकै छ, लाइफमा यस्तो तलमाथि हुन्छ। त्यही हो गाइज, यो विषयमा अब धेरै के बोल्नु होइन, आफूलाई अब कन्ट्रोल हुन गाह्रो छ, कन्ट्रोल गर्न पनि गाह्रो छ कि। म क्यामेरामा आँखा हेरेर पनि बोल्न सकेको छैन कि, फेस टु फेस मतलब I connection हुन्छ नि, त्यो मैले सकेको छैन कि। एउटा जिन्दगी थियो यार, त्यो जिन्दगी, त्यही जिन्दगीले हामीलाई यति ठाउँसम्म पुऱ्यायो कि होइन।
आज हामीसँग यहाँ सबै कोठामा सामानदेखि लिएर हामीले लगाएको कपडा, हामीले खाने चामल दाल, हामीले खाने रासन पानीदेखि लिएर हाम्रो यो बिजनेस सबै हामीलाई यही जिन्दगीले उठाएको थियो। त्यो कहिले पनि बिर्सिन्न म त्यो लाइफ होइन, एउटा कपल भ्लगमा हामीले बिताएको। अब यसमा चाहिँ ट्याक्क अब हामी अझै स्ट्रगल गर्छौँ होइन। अब हाम्रो त्यो च्यानलमा 1,15,000 16-20 हजार थियो भने हामी यो च्यानललाई अझै 2 लाख 3 लाख 4 लाख हामी पुऱ्याउँछौँ होइन। त्यो चाहिँ बिस्तारै धैर्यता राखेर हुन्छ होइन। जिन्दगीमा हुन्छ कहिले कसो, अब त्यही आफूलाई हौसला दिनु नै कस्तो हो भने ठिक छ जिन्दगीमा यस्तो हुन्छ, तलमाथि हुन्छ, हार मान्नु भएन भनेर एउटा हौसला दिने हो। अलिकति अब टेन्सन लाग्यो भने चाहिँ त्यही याद पलहरू आउँछ कि, त्यति हो कि याद पल आउँछ,
चिनो पनि छैन भनौँ न, अब चाहिँ कपाल भ्लगको
याद पल आउँछ। ठिक छ, अब हामीले सिल्भर बटन पनि त्यहाँबाट निकाल्ने आइसकेको थियो तर निकाल्न पाएनौँ। तर हामी चाहिँ तपाईँहरूलाई एउटा ग्यारेन्टी दिन्छौँ कि हामी चाहिँ यो एलबी भ्लग्सबाट चाहिँ एउटा सिल्भर बटन चाहिँ लिएर आउँछ। अबको हामी मिनिमम धेरै लाग्यो 3 देखि 4 महिनासम्म चाहिँ हामी एउटा सिल्भर बटन लिएर आउनेछौँ। त्यो चाहिँ म बाधा उ नै गर्छु क्या, म त प्रमिसै गर्छु कि म लिएर आउँछु कि 3 कि 4 महिना, मिनिमम 3 कि 4 त्यो भित्र चाहिँ म लिएर आउँछु, किनकि मसँग एउटा आँट छ, मैले गर्न सक्ने एउटा क्षमता छ। अनि एज अ कपल भ्लगले हामीलाई स्टार्टिङमा कसरी भ्लग गर भनेर सिकायो भने चाहिँ हामी पर्फेक्ट भएर चाहिँ एलबी भ्लग्समा हामी छिरेको छौँ होइन। त्यो भ्लगमा चाहिँ अब हामी यो भ्लगमा चाहिँ अब हाम्रो पहिलाको भिडियो कस्तो आउँथ्यो मतलब भएन, अब अहिलेको टाइम चाहिँ हाम्रो भिडियो कस्तो आउँछ त्यो चाहिँ अब हामी देखाउनेछौँ होइन। सो त्यही गाइज, आजको लागि चाहिँ अब यति नै छ। केही भन्नु छ र अरू?
हुन्छ शब्द आएन मलाई त आज त, किनकि
रुनुहुन्न, तिमीलाई झन् यस्तो बेला गाह्रो हुन्छ अलिकति, त्यो गर्नु हुँदैन।
रुनुहुन्न भन्दा नि एकदमै मनै मानेन। अझै पनि त्यो मसँग त्यो च्यानल छ जस्तो फिल भयो, एउटा कि घरको सदस्य नै मबाट टाढिएको जस्तो फिल भयो। जति मलाई भनौँ न सानोमा मेरो फ्यामिलीसँग मेरो बाबासँग छुँदा त्यति गाह्रो भएको थिएन होला, त्यति यो च्यानल जाँदा भएको छ। 2 वर्षको सम्बन्ध थियो हाम्रो यो च्यानलसँग, 2 वर्षको सम्बन्ध थियो, तर यो 2 वर्ष बिचमा यति धेरै एट्याचमेन्ट छ नि त्यो च्यानलसँग, एकदमै धेरै इमोसनल मुमेन्ट त्यसमै थियो, ह्याप्पी पनि त्यसमै थियो। कति कुराहरू हुन्छ नि, प्रत्येक चिज हाम्रो सानो सानो कुराहरू पनि अब हुन्छ नि, उसको र मेरो, तपाईँको र मेरो सानो सानो, हामी कस्तो ठाउँबाट कस्तो ठाउँसम्म उहाँ पोखरादेखि काठमाडौँ आएकोदेखिबाट बिजनेस खोलेकोबाट सामान जोड्नुदेखिबाट त्यत्रो त टिनको छाप्रोबाट हामी यो ढलङको घरसम्म आएर बस्नुदेखिबाट मेरो गुड न्युजदेखिबाट ब्याड न्युजसम्म सबै त्यो च्यानलमा थियो। किनकि हाम्रो एलबी भनेको चाहिँ जस्ट एउटा ब्याकअप आइडी थियो र यसमा चाहिँ रमाइलो पलहरू मात्र एट्याच छ भने त्यसमा चाहिँ हाम्रो पुरै इमोसनल मुमेन्ट चाहिँ बढी कपाल भ्लगमै थियो, जिन्दगी नै थियो भनौँ न।
जिन्दगी नै छ क्या हाम्रो, जिन्दगी नै क्या, हामी कसरी बस्यौँ, कसरी खायौँ, कसरी यो गरायौँ, कसरी जिन्दगी बितायौँ, सबै कुरा त्यसमा थियो क्या हाम्रो।
अब कति जग्गामा त
स्टार्टिङदेखि इन्डिङ, आज इन्डिङ भइदियो त्यो च्यानलमा होइन। नभए हाम्रो त्यो कुनै दिन हामीले सोचेको थिएनौँ कि यो च्यानल चाहिँ स्टार्टिङ भएपछि यसको इन्डिङ पनि आउँछ भन्ने थिएन क्या।
त्यो चाहिँ थिएन,
मैले चाहिँ के सोचेँ भने अब हिजो अस्तिको टाइममा पनि मैले कुरा गरेर हुन्थेँ, च्यानल भन्ने कुरा एकदम दामी छ होइन। भोलिको दिन अब हामी मरेर गइहाल्यौँ भने नि यो भिडियोजहरू चाहिँ हाम्रो युट्युबमा आउँछ। यो भिडियोजहरू चाहिँ हाम्रो हामी मरेर गइहाल्यौँ भने नि पछि टाइमसम्म यो अरू मान्छेले पनि हेरिरहेको छन् भन्ने कति सोचिरहेको थिएँ कि मैले।
थियो, आश थियो, तर छैन।
ठिकै छ अब।
अब चाहिँ के गर्नु, एलबीमा चाहिँ हाम्रो जस्ट इन्टरटेनमेन्ट मात्र भिडियो छ, कपाल भ्लगमा चाहिँ ए टु जेड के यो स्ट्रगल, यति धेरै स्ट्रगल थियो नि, लागिरहेको छ कि घरबाट कोही फ्यामिली नै आफूबाट टाढा भए जस्तो फिल भयो कि यति न त्यसको अब एलबीको कपाल भ्लगको एउटा चिनो छैन कि हामीसँग, एउटा सिल्भर बटन पनि आउन लागेको पनि ब्यान भइदियो कि। अब कसैले सर्च गरेर हेर्दा पनि छैन, आफूले सर्च गरेर हेर्दाखेरि केही नभए आफूसँग आइडी नआइदिएको भए नि भिडियो मात्रै हेर्दा पाएको भए नि त कसैले भन्दा यो मेरो आइडी हो भन्न त पाइन्थ्यो नि। अब युट्युबमै छैन कि कहीँ पनि त्यो नामै युज गर्दा पनि।
सो गाइज त्यही हो। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अब आजको लागि यति नै छ, धेरै बोल्न चाहिनँ है। त्यही हो, अब अलिकति फेरि अब यो विषयमा मलाई कुरा गर्नै मन लागेको थिएन, किनकि यो विषयमा कुरा गरेँ भने कति मान्छेहरू अब हुन्छ नि त ए यिनीहरूको त्यस्तो भएछ, ठिक्क परेछ भन्ने मान्छे नै हुन्छन्। तर पनि होस् भनौँ, किनकि हामीले आफ्नो आफ्नो जिन्दगीमा के के भएको त्यो कुरा त देखाउनु पऱ्यो नि त। मैले कपाल भ्लगको उसमा पनि लेखेको थिएँ कि this is my channel, अनि त्यस्तै टाइपको के लेखेको थिएँ कि हाम्रो चाहिँ यो च्यानलमा चाहिँ हाम्रो लाइफ कसरी बितिरह, हामीले सबै कुरा चाहिँ हामीले भिडियोमा एक्सप्लेन गरिरहेको हुन्छौँ होइन, त्यो तरिकाले लेखेको थिएँ होइन। तर पनि ठिक छ होइन, केही छैन गाइज। आजको लागि चाहिँ यति नै छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि त्यो माया पनि गरिदिनु होला।
त्यही हो, माया गरिदिनु होला। अनि कसैले पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला। यो युट्युब च्यानल गयो भन्दैमा तिमीहरूलाई रोएर नाटक गर्नु पनि यस्तो उस्तो केही पनि नभनिदिनु होला। अब हामीलाई चाहिँ लगभग केही नभए नि भिडियोमा खुसी देखे नि लगभग 1 विक 1 मन्थ चाहिँ लाग्छ त्यो आइडीबाट रिकभर हुनलाई। किनकि मोबाइल खोल्ने बित्तिकै कपाल भ्लग हेरौँ न कति भ्युज आयो के भयो भन्ने चाहिँ त्यो माइन्डमा नै सेटअप छ नि त अहिलेसम्म यत्रो 2 वर्षसम्म। अब कति चाहिँ अझै अब आउने दिनहरू कति दिनसम्म चाहिँ अझै पनि मलाई चाहिँ कपाल भ्लगै को हेर्न आउँछ वाइटी स्टुडियोतिर चाहिँ। अब त्यो त छैन आफूसँग, अनि एउटा फ्यामिली नै लिएर गइदियो जस्तो भएको छ कि कसैले मबाट केही मेरो एकदमै हुन्छ नि एकदमै महत्त्व चिज नै मबाट टाढा पुऱ्याइदिएको जस्तो भएको छ। मलाई नै थियो मेरो लागि त त्यो एकदमै मेरो ठुलो फ्यामिली नै थियो। फ्यामिली पछिको सपोर्टेड पर्सन मैले मेरो इमोसनलदेखि लिएर मेरो ह्याप्पी मोमेन्ट चाहिँ त्यहाँ सेयर गर्न पाउँदा चाहिँ खुसी लाग्थ्यो। युट्युब फ्यामिलीहरू हुनुहुन्थ्यो हाम्रो साथीहरू एकदमै धेरै, 1 लाख हुनु भनेको पनि एकदमै ठुलो हो। यो ठाउँसम्म पुग्न पनि धेरै स्ट्रगल गर्नुपर्छ। हाम्रो नि 2 वर्षको मिहिनेत थियो, 2 वर्षको मिहिनेत 2 सेकेन्ड पनि लागेन कि त्यो मिहिनेतलाई भनौँ न के भन्नु पार्नु हुनलाई।
एक्कासी के झन् आज ह्याप्पी हुँदै अर्को त्यो के अरे ट्रुथ एन्ड डेयर दिदीसँग खेल्छौँ भनेर सोचेको थिएँ। भिडियो गर्दै गर्दै थिएँ, ट्याक्कै यता दिदीपट्टि क्यामेरा फर्काएको थिएँ होइन, ट्याक्क त्यो टाइममा अनि एउटा जिमेलबाट मेसेज आयो होइन, त्यो जिमेल देखाउनुहुन्थ्यो, फेरि क्यामेराबाट भ्लग गरिरहेको छु नि त होइन, ट्याक्क हेरेँ अनि एकछिन त मन त ढुक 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 भयो कि के भनेछ भनेर रिमुभ हुन्छ के अरे यो युट्युब च्यानल is remove हुन्छ। अनि त्यसपछि हुन त यो दुनियाँ मान्छेलाई त खासै मतलब छैन होइन, तर एउटा
जो जो युट्युबर हुनुहुन्छ नि,
क्रिएटरको भावना चाहिँ बुझ्छ कि होइन,
जो जो युट्युबर हुन्छ उहाँहरूले चाहिँ राम्ररी बुझ्नुहुन्छ कि यो कति मिहिनेत हुन्छ यसमा, राति नसुती नसुती गर्नुको एडिटदेखिबाट भोलि के कन्टेन्ट हाल्ने होला भन्नेदेखिबाट आफ्नो त्यो यादगार पलहरू सबै त्यसमा हुन्छ नि।
बुझ्छ होइन।
जो जो युट्युबर हुनुहुन्छ, जो जो एडिटर हुनुहुन्छ अनि जो जसले यस्तो सर्ट सर्ट भिडियोहरू हाल्नुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ। तर जो मान्छेले सर्ट भिडियो हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ नबुझेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला, हजुरको कमेन्टहरूले अझ नराम्रो लाग्न सक्छ हामीलाई होइन। किनकि अब हामीले यो आइडी
अहिलेको टाइम हामीले चाहिँ मुभ अन हुनु छ होइन। यो एउटा डिप्रेस नै हो यो कुरा चाहिँ होइन, डिप्रेस हुन पनि सक्छ मान्छेलाई होइन, जिन्दगीमा तलमाथि हुन्छ अनि तल भएपछि मान्छे डिप्रेसमा जान्छ जान्छ होइन। सो त्यो कारणले गर्दा चाहिँ अब हामीलाई डिप्रेसमा पुऱ्याउनको लागि चाहिँ तपाईँहरूले हेट कमेन्ट नगरिदिनु होला होइन। नगर्नु भन्दा नि अब कहिले नगर्नु भन्न खोजेन, तपाईँहरूलाई चित्त नबुझेको ठाउँमा गर्नु होइन, तर सकेसम्म आजको भिडियोमा चाहिँ हेट कमेन्ट नगरिदिनु, ठिक्क परी सेताउति भन्नुहुन्छ भने ठिक छ, तपाईँहरूको जो जसले पनि आज अब कमेन्टमा ठिक्क परी सेताउति टाइपको लेख्नुहुन्छ भने ठिक छ, तपाईँहरूले हामीलाई हेट गर्नु हुँदो रहेछ भने हामी त्यो बुझ्छौँ।
आजको चाहिँ सकेसम्म सपोर्टै गरिदिनु होला।
अनि जसले पनि मुभ अन हुनु यो टाइममा अझै म चाहिँ के भन्छु भने यो टाइम भनेको चाहिँ हामीलाई एकदम नराम्रो उसले सताइरहेको छ कि, मतलब भाग्यले नै कस्तो मोड र कस्तो ठाउँमा गरिदिएको छ थाहा छैन होइन। ठ्याक्कै अहिले हाम्रो यो सेप्टेम्बर 1 मा हाम्रो ठ्याक्क 2 इयर्स पुग्थ्यो कि हाम्रो भ्लग स्टार्ट गरेको होइन। तर पनि ठिकै छ गाइज, अब यो कुरालाई धेरै नकोटाउँ, दिमागमा बस्छ। आजको लागि चाहिँ यति नै छ भिडियो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल।